मान्यज्यूहरूले असाध्यै गहन प्रश्नहरू उठाउनु भएको छ, सुझावहरू आएको छ। यसलाई सरकारले गम्भीर रूपमा लिनेछ र सरकारले गर्न सक्ने कुराहरू चाहिँ गर्ने प्रतिबद्धता जाहेर गर्छ। यो सर्वपक्षीय चासोको विषय भएको हुँदाखेरि धेरै मान्यहरूले धेरै कुरा उठाउनु भएको छ। सबैभन्दा पहिले यो खोपकै विषय भएको हुँदाखेरि खोप कहाँबाट आयो, कसरी प्राप्त भयो, कसरी प्राप्त हुँदैछ भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु। हालसम्म 97 लाख खोप कहाँबाट आयो भन्दाखेरि कोभिसिल्ड 10 लाख भारतबाट आयो, कोभिसिल्ड नेपाली सेनालाई 1 लाख भारतबाट अनुदानको रूपमा, अनुदानमा आएको कुरा म भन्दैछु। भेरोसिल 8 लाख चीनबाट उपलब्ध भएको हो, भेरोसिल 10 लाख चीनबाट अनुदानको रूपमा उपलब्ध भएको हो। जिएनजे 13,34,000 अमेरिकाबाट अनुदानको रूपमा आएको हो। कोभिसिल्ड 10 लाख यो पहिलो लट भारतबाट किनिएको हो। भेरोसिल 40 लाख चीनबाट खर्च गरेको, जसमध्ये चाहिँ 97,82,000 खोप यसरी आपूर्ति भयो। असोजसम्म कसरी खोप प्राप्त हुन्छ यो पनि स्पष्ट जानकारी गराउन चाहन्छु। एस्ट्राजेनेका 16 लाख जापान सरकारबाट अनुदान प्राप्त भयो, जसमा 8 लाख प्राप्त भइसकेको छ। भेरोसिल 16 लाख चीनबाट अनुदानको रूपमा प्राप्त हुँदैछ, यो चाहिँ 2 हप्ताभित्र नेपालमा उपलब्ध हुँदैछ। भेरोसिल 60 लाख सेनोफार्म चीनबाट खरिद गरिएको, त्यो 2 हप्ता हप्ता हप्तामा जम्मा हाम्रो क्यापेसिटी भनेको खोप भण्डारण गर्ने क्यापेसिटी भनेको 25 लाखभन्दा बढी छैन। फेज फेज गर्दै ल्याएर अनि खोपलाई चाहिँ एकदमै द्रुत गतिमा चाहिँ खोप लगाउनु पर्ने अवस्था स्थिति छ। जुन कोभिसिल्ड भारतबाट किन्ने हो, भारतलाई पैसा पठाइसकेको छ, त्यो आएको छैन, त्यो पनि चाँडै आउने कुरो भएको हुँदाखेरि जसमा भुटानबाट 2,30,000 पनि हामीलाई अनुदान स्वरूप प्राप्त भयो, जस अनुसार चाहिँ 2 करोड पुग्न पुग 5 लाख खोप चाहिँ असोजसम्म प्राप्त हुनेवाला छ। यो प्राप्त भएको खोप 33% जनतालाई, यो सुनिश्चितता पनि भइसकेको छ, 33% जनतालाई लगाउने हो। अब अर्को खोपहरू हामीलाई चाहिने 5 करोड 50 लाख खोप कहाँबाट आउँछ भन्दाखेरि यो मोडर्ना 40 लाख, यो एउटा इन्टरनेसनल संस्थाहरू छन्, कोभ्याक्स, गाभी, वर्ल्ड ब्याङ्क, यो कोही अनुदानबाट आउँछ, कोही चाहिँ लगत सहभागितामा आउँछ, कोही चाहिँ हामीले ऋणबाट किन्नुपर्छ। जसअनुसार चाहिँ मोडर्ना 40 लाख कोभ्याक्स गाभीबाट आउने, त्यसको भुक्तानी भइसकेको। 1 करोड 10 लाख कोभ्याक्स गाभीबाट कस्ट सेयरिङको बेसिसमा आउँदैछ, त्यसको लागि पनि 1 करोड 50 लाखको चाहिँ साइन भइसकेको छ। र कोभ्याक्स गाभीबाट WHO अन्तर्गत चाहिँ 1 करोड 13 लाख खोप चाहिँ अनुदानको रूपमा आउँछ। र विशेष गरी यो चासोको विषय मान्यज्यूहरूलाई यो फाइजर भन्ने खोप चाहिँ र मोडर्ना भन्ने खोप चाहिँ 1 करोड खोप चाहिँ 12 वर्षदेखि 18 वर्षसम्म बच्चाको लागि चाहिँ सुनिश्चितता गरेको छ। त्यो सुनिश्चितता गरे अनुसार चाहिँ यसमा 1 करोड 10 लाखमा चाहिँ फाइजर 40 लाख, जिएनजे 50 लाख, एस्ट्राजेनेका 20 लाख गरेर यसको चाहिँ कार्य अगाडि कस्ट सेयरिङको रूपमा भएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले म छोटकरीमा, धेरै प्रश्नहरू छ, चाहिँ म एकदमै छोटकरीमा टु the point म भन्न चाहन्छु। युनिफाइड कमान्डको किन त्यो व्यक्तिहरू लग्यो भन्दाखेरि ऐन नियम कानुन अनुसार सिनियर मोस्ट डाक्टर पहिले नै निर्देशक भइसकेको प्रोफेसर डाक्टर भूपेन्द्र अधिकारीलाई लगिएको हो। त्यसमा ऐन नियम कानुनले जे मिल्न सक्छ त्यो अनुसार चाहिँ सरकारले ट्रान्सफर गरे हो। अर्को 12 कक्षाको विद्यार्थीको चाहिँ किन जाँच रोक्यो भन्दाखेरि 4 लाखभन्दा बढी विद्यार्थीहरू त्यसलाई खोप व्यवस्थापन गर्न नसकिने र हामीले भन्ने चाहिँ हामीले परीक्षा बन्द गर्ने होइन, हामीले चाहिँ स्वास्थ्यको मापदण्ड यो किसिमले गर भनेर चाहिँ शिक्षा मन्त्रालयले भन्ने हो। अहिलेको अवस्था स्थितिमा जाँच गर्ने अवस्था नदेखिएको हुँदाखेरि यसलाई पोस्टपोन गरेको छ। जस अनुसार यसको विकल्प पनि धेरै विकल्प हुनसक्छ, जसमा चाहिँ ओपन बुक टेस्टहरू हुनसक्छ र 11 र 12 ओपन बुक टेस्टमा पनि घरमा बसेर जाँच गर्न दिने, घरमा बसेर टिचरहरूले करेक्सन गर्ने, टिचरले करेक्सन गरेपछि मार्क राख्ने, मार्क राखिसकेपछि 11 र 12 क्लासको चाहिँ इन्टरनल इभ्यालुएसन गरेर त्यो इन्टरनल इभ्यालुएसनको भ्यालिडिटी गर्नलाई क्याबिनेटबाट स्वीकृत भयो भने यो चाहिँ सम्भावना यसमा छ। र अर्को क्युआर कोड चाहिँ हामीले 77वटा जिल्ला, 10वटा काठमाडौँको केन्द्रबाट दिने कोसिस गरेको छौँ। क्युआर कोडको व्यवस्था भइसकेको छ, तर श्रमिकहरूलाई त्यो जाने विदेश जाने मान्छेहरूले लेख्न नसक्ने, राम्रोसित भर्न नसक्ने हुँदाखेरि चाहिँ धेरै जाम भएको हो। त्यसमा पनि आउटसोर्स गरेर त्यो क्युआर कोड चाहिँ एकदमै दिने व्यवस्था गरेको छ। अब सिलिन्डरको विषयमा मैले पुरानो कति थियो, नयाँ कति थियो भनेर मैले डिटेल विवरण दिइसकेको छु। यो कति छ, नयाँ कति आयो, पुरानो के हुँदैछ भन्ने त्यसको डिटेल चाहियो भने मान्यज्यूहरूलाई उपलब्ध गराउन सकिन्छ। प्राइभेटले धेरै ठग्यो, प्राइभेटमा धेरै चार्ज गर्यो भन्ने गुनासो पनि आयो। यस विषयमा हिजो नै अफिन भन्ने एउटा संस्था छ प्राइभेटहरूको र मेडिकल काउन्सिलदेखि लिएर वरिष्ठ चिकित्सकहरू राखेर यस विषयमा ट्रान्सपेरेन्ट भएर तपाईँहरूले त्यो कति शुल्क लिने हो, कति शुल्कको अवस्था हो, सास फेर्नलाई पनि कमसेकम पैसा तिर्नुपर्ने, धेरै पैसा चार्ज गरियो, यसमा पनि कस्ट प्लस मात्रै गरेर अक्सिजनको व्यवस्था गर्नु पर्यो भने हामीले एउटा कार्यदल बनाएको छौँ। कार्यदल बनाएर त्यो अबको दिनमा इभन मन्त्रालय, सरकारले मन्त्रालयमा पनि कति पैसा चार्ज गरिरहेछ, कति पैसा चाहिँ लिन सक्छ भन्ने एउटा कार्यदल बनाएर त्यस विषयमा छलफल भइरहेको छ। अक्सिजन प्लान्टको कुराहरू धेरै सरकारी हस्पिटलहरूमा अक्सिजन प्लान्टहरू राख्ने, निजी हस्पिटलले पनि अक्सिजन प्लान्ट राख्छ भने सरकारले 50% सम्म चाहिँ अनुदान दिने व्यवस्था भएको हुँदाखेरि अघि नै मैले प्रश्न पारिसकेँ कि हिजो अक्सिजनको अवस्था कस्तो थियो, भोलिको अवस्थामा अक्सिजनको अवस्था कस्तो छ, त्यो विषयमा एउटा चाहिँ कुरा राखिसकेको छ। मान्यज्यूले सर्वदलीय समिति असाध्यै राम्रो कुरो हो। यो बेलामा सरकारले सबै पक्षको सहयोग लिएर यसमा चाहिँ सर्वपक्षीय समिति त्यो राख्नलाई सरकारले चाहिँ गम्भीर भएर सोचेर यसमा सर्वपक्षीय समिति राख्दा पनि उपयुक्त होला जस्तो लाग्छ। सबैजनाको यो साझा समस्या हो। अर्को इन्सुरेन्सको पेमेन्ट भन्नुभयो, यो पेमेन्ट दिन बाँकी जे जति छ, पहिलेको बाँकी कति छ, इभन कतिपय हस्पिटलले चाहिँ सरकारले पैसा दिएन भन्ने गुनासो आएको छ, यसमा चाहिँ हेरेर दिने कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को मेलम्चीको लागि यहाँ भन्नुभयो मान्यज्यूले, यो एकदम गम्भीर भएर छोडेर म भोलि पर्सिकै दिनमा चाहिँ यो मेलम्चीका जनताहरूलाई, यो चाहिँ बाढी पीडित जनताहरूलाई पूर्ण रूपमा खोप लगाउने चाहिँ व्यवस्थाको सुनिश्चितता गर्ने म प्रतिबद्धता जाहेर गर्छु। यो खोप व्यवस्थापनमा परिवर्तन गर्दैछौँ। यहाँहरूले भन्नु धेरै लाइन भयो, धेरै लाइन भयो भन्दाखेरि उपत्यकामा मात्रै, काठमाडौँमा मात्रै जम्मा 34वटा सेन्टरबाट 150वटा सेन्टर बनाइएको छ। अब यहाँ जनमानसले म के आग्रह गर्न चाहन्छु भने गाउँ स्तरीय वा चाहिँ वडा स्तरीय वा चाहिँ नगर स्तरीय एउटा चाहिँ भोलिन्टियर्सहरू, चाहे शिक्षक हुन्, चाहे उद्योगी हुन्, चाहे व्यवसाय हुन्, चाहे होटल हुन्, एउटा भोलिन्टियर राखेर चाहिँ नगरिकन हुने अवस्था छैन। जम्मा दुईजना चाहिँ त्यहाँ पुलिसहरू जान्छ, तर ठेलमठेल गर्ने भएको हुँदाखेरि चाहिँ त्यसमा वडा भोलिन्टियर जुन ठाउँमा समस्या छ, धेरै ठाउँमा चाहिँ अहिले व्यवस्थित भइसकेको छ, खोप केन्द्रहरू बढाइएको छ। देशभरि चाहिँ 16,000 खोप केन्द्र छ भन्दाखेरि जुन जुन केही यदाकदा अहिले हेर्नुहुन्छ कि मान्यज्यूहरूलाई यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई खोप दिइरहेछ, यहाँहरूले बुझिदिनु पर्यो। अहिले 25 गतेदेखि 32 गतेसम्म चाहिँ यो जापान सरकारको अनुदानबाट यो देशभरि चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई खोप लागिरहेछ, अहिले पनि लागिरहेछ। समयलाई हामीले धेरै लामो बनाएका छौँ। जस्तो कि पहिले 2 दिन 3 दिन हुन्थ्यो भने अहिले चाहिँ 25 गतेदेखि 32 गतेसम्म चाहिँ जुन 5 महिनाको प्रतीक्षामा रहेको ज्येष्ठ नागरिकहरूलाई चाहिँ खोपको सुनिश्चितता गरेको छ। अहिले पनि खोप लागिरहेछ। अब केही 50% खोपहरू चाहिँ केही हप्तामै भन्दा यही हप्ता आइपुग्दैछ। 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको बाँकी छ। त्यो 2 नम्बर र 1 नम्बर प्रदेशको बाँकी भएको खोप पनि त्यो चाँडै नै त्यो क्षेत्रमा हामी पठाउँछौँ र त्यसबाट बचत हुने स्थिति छ।
किनभने हाम्रो ज्येष्ठ नागरिक भनेको 13,50,000 हो। त्यसमध्ये हामीसित अहिले 16 लाख र 2,30,000 गर्दा 18,50,000 आउनेमा पनि फ्रन्टलाइनरहरू, विद्यार्थीहरू, जसमध्ये चाहिँ 21 वर्षदेखि का माथिका विद्यार्थीहरू जसले बढी मुभमेन्ट गर्छ, बढी चाहिँ इकोनोमिक एक्टिभिटिजमा लाग्छन् विद्यार्थी लगायत त्यस्ता व्यक्तिहरूलाई पनि त्यो चाहिँ कोभिसिल्ड खोप लगाइने प्लान चाहिँ गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै मान्यज्यूहरूले भन्नुभयो खोपहरू म पसलमा भेट्यो, खोपको 2 नम्बरी भयो। म आफै गएर गृहमन्त्रीज्यूलाई, पुलिसको तिनै प्रशासनका प्रमुखहरूलाई चाहिँ मिटिङ गरेर जसले खोपमा चाहिँ 2 नम्बरी गर्छ, जसले चाहिँ व्यापार गर्छ त्यसलाई ठाडै थुन्ने, त्यसलाई ठाडै नै कारवाही गर्ने व्यवस्था मिलाउनुपर्छ भनेर आफैले गएर त्यस्तो देख्नुभयो भने आफैले झापामा मैले सिडिओ, झापाको सिडिओ साहबलाई मैले आफैले फोन गरेर तपाईँले कडाभन्दा कडा कारवाही गरिदिनुहोस्, यो हुनु हुँदैन, कुनै पनि व्यक्ति कुनै पनि कसैले पनि यो खोप चाहिँ यो दिनुपर्छ भन्ने कुरो भयो। यो अनुदान हो कि पैसा हो भन्दाखेरि यो सबै मैले भनिसकेँ, अनुदान पनि हो पैसा पनि हो, तर खोप चाहिँ योभन्दा अगाडिको सरकारले किनिसकेको छ जति किन्नुपर्ने। अहिले हामीले गरेको चाहिँ इन्टरनेसनल कम्युनिटीहरू लगायत WHO साथै गावीहरूसित लिनेर अहिले चाहिँ एग्रिमेन्ट आउनु बित्तिकै चाहिँ यो अहिलेको सरकारले चाहिँ 1,50,00,000को खोपलाई जुन चाहिँ वर्ल्ड ब्याङ्क एडिबीबाट पाउने पैसालाई चाहिँ सुनिश्चितता गरेर खोप आउने ग्यारेन्टी गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो अनुदान हो कि किनेको भन्नेमा स्पष्ट मैले सबभन्दा पहिले नै पारिसकेँ। सुरुदेखि कुन अनुदान हो, कुन किनेको हो, कति आयो र आइसियु र चाहिँ सिसियुको कति छ भन्ने सन्दर्भमा पनि पहिले नै स्पष्ट पारिसकेको छु। नर्सको असाध्यै न्यूनतम तलब छ, यसमा चाहिँ सबै ठाउँमा हेरेर नर्सहरूले पनि पैसा सरकारी लेभलको पाउनुपर्छ भन्ने कुरो ठिक हो। दीर्घरोगीको लागि पनि व्यवस्थापन हुनुपर्छ, कति क्यान्सर भएको, किडनी फेरेको, चाहिँ यो स्पाइनल कर्डहरू चाहिँ इन्जुरी भएको मान्छेहरूलाई धेरै ठुलो गाह्रो छ। यो चिजमा चाहिँ कमसेकम अरूले पाए जस्तै चाहिँ 70 वर्षको जुन चाहिँ ज्येष्ठ नागरिकहरूले पाए जस्तै यस्ता दीर्घरोगीहरूको लागि पनि सम्माननीय प्रधानमन्त्रीले पहिले नै प्लान गरेको, अहिले हामीले सक्यौँ भने यस्ता व्यक्तिहरूलाई पनि गम्भीर भएर चाहिँ बजेटमा राखेर दिनको लागि चाहिँ म आफै पनि सिफारिस गर्न चाहन्छु। विज्ञहरू यहाँले भन्नुभयो कि सबै विज्ञहरू राखिएको छ, जस्तो कि भाइरोलोजिस्टहरू, नेपालका टप भाइरोलोजिस्टहरू, नेपालको पहिलेदेखि काम गरेका विज्ञहरू डाक्टर भगवान कोइराला लगायत एउटा भाइरोलोजिस्टको विज्ञ, एउटा चाहिँ वरिष्ठ विज्ञहरू, एउटा चाहिँ अझै मैले के सोचेको छु पूर्व स्वास्थ्य मन्त्रीज्यूहरूलाई पनि बोलाउने चाहिँ मैले सोचेको छु। वास्तविक भन्यो भने सरकारले सोचेको छ, किनभने उहाँहरूको असाध्यै ठुलो कन्ट्रिब्युसन छ। चाहिँ यो सरकारको काम गराएर पहिलेको काम गराइ फरक पनि हुनसक्छ। उहाँको अनुभवहरूलाई हेरेर उहाँहरूको सुझावहरू पनि लिने चाहिँ मैले चाहिँ सरकारले चाहिँ सोचेको छ। र आवत जावत गर्ने ठाउँमा किन किन हुँदैन भन्दाखेरि अब खोप प्रशस्त आउँछ, कमसेकम 3 महिनाभित्र खोप व्यवस्थापनको लागि एटलिस्ट एक डोज चाहिँ लगाउँ भनेर सरकारले सोचेको छ। अझै युसेपबाट विशेष गरेर तराई चाहिँ हाम्रो सीमा जोडिएको क्षेत्र, बिग सिटिजहरू, इकोनोमिक एक्टिभिटिजहरू हुने ठाउँहरूमा खोपलाई नम्बर 1 प्रायोरिटी दिनेछ। जसअनुसार काठमाडौँ उपत्यकामा आउने खोपलाई चाहिँ 5 लाखभन्दा खोप चाहिँ यहाँ राख्ने, जस्तो कि झापा भनौँ जहाँ सङ्क्रमण धेरै भएको छ, जहाँ बोर्डर लाइन छ, भोलि गएर टेस्टहरू पनि धेरै बढाउने, हामीसित एन्टिजेन टेस्टहरू भएका सामानहरू पनि जिल्ला जिल्लामा पठाउने पनि सोच राखेको छौँ। र अझै सरकारी हस्पिटलहरूमा चाहिँ एटलिस्ट 2 पटक टेस्ट गर्दा त्यो पनि फ्री गर्न सकिन्छ कि भनेर त्यसमा पनि हामीले गम्भीर भएर सोचेका छौँ। जस्तो कि सरकारी हस्पिटलमा टेस्ट गर्नु पऱ्यो भने कमसेकम पैसा लिने नलिने व्यवस्थाको लागि पनि हामी गम्भीर भएर सोचिरहेको छौँ। र बोर्डर साइडमा त्यहाँ टेस्ट गर्ने सकियो भने तिनै चाहिँ टेस्ट गरेर चाहिँ भ्याक्सिन लगाउन सकियो भने राम्रो होला भनेर त्यो विषयमा पनि एउटा प्लानहरू भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब सानो उमेरको बच्चालाई के भयो भन्दाखेरि 1 करोड खोपको सुनिश्चितता छ। आउनु बित्तिकै 12 वर्षदेखि 18 वर्षसम्मको बच्चाहरूलाई लगाउने र अहिले कमसेकम जाँच दिनेहरूलाई 19 वर्षदेखि माथिकोलाई चाँडै नै जहाँसम्म लाग्छ 15 दिनभित्र चाहिँ हामी त बचेको कोभिसिल्ड खोप पनि लगाउनुको लागि प्लान भइरहेको जानकारी गराउन चाहन्छु। तेस्रो लहरको लागि गम्भीर भएर हामीले प्लान गरिरहेका छौँ। तेस्रो लहरको लागि पनि जे होस् संसारभरि भएको मूल्य मान्यता अनुरूप बालबच्चालाई लाग्छ भन्दाखेरि बालबच्चाको हस्पिटल एटलिस्ट 20% हस्पिटल चाहिँ को सिटहरू सुनिश्चित गर्ने, अनि आइसियु, भेन्टिलेटर, अक्सिजनको व्यवस्था गर्ने, प्राविधिकहरू थप्ने। जस्तो कि वीर हस्पिटलमै हामी भन्यौँ कि अहिलेसम्म वीर हस्पिटलमा जम्मा 13वटा चाहिँ आइसियु चलेको थियो। यो 5 दिन 10 दिनभित्र कमसेकम चाहिँ 100वटा आइसियु, 100वटा एचडियु, ताकि कुनै पनि बिरामीहरूलाई चाहिँ त्यहाँ निःशुल्क सेवा हुन्छ भन्दाखेरि त्यहाँ भएको स्रोत र साधनलाई पनि थप्ने चाहिँ व्यवस्था गरिएको छ। यो चैत महिनासम्म कति हुन्छ भन्दाखेरि अघि नै मैले वितरण भनिसकेँ, चैतमा कति आउँछ, माघ फागुनसम्म कति खोप आउँछ भन्ने कुराहरू यो चाहिँ यसमा स्पष्ट पारिसकेको छु। थारूको समस्याहरूले यहाँ भन्नुभएको छ, थारूको समस्यालाई जे पर्छ किनभने त्यसको लागि गम्भीर भएर सरकार सोच्नेछ। तपाईँहरू आउनुहोस्, त्यसको उपचारको लागि के चाहिँ यहाँ व्यवस्था गर्नुपर्छ त्यसको लागि लाग्ने कुरा गर्छौँ। अब प्रेम सुवालजीले खुला सिमाना यो विषयमा मैले खुला सिमाना विषयमा भनिसकेँ। कति प्राप्त गरेको, कति लाख पर्छ भन्ने सम्बन्धीमा पनि स्पष्ट भने कहाँबाट किनेको, कसरी लाख, यो कालोबजारी रोक्नै पर्छ, औषधि महँगो छ भन्ने कुराहरूमा पनि बोलाएर कमसेकम यसको मोनिटरिङ सुपरभिजन पार्टलाई स्ट्रङ गर्ने। अझै हामीले सरकारले तोकेको कोभिड हस्पिटलमा पनि कमसेकम नेपाल सरकारको चाहिँ एक एकजना प्रतिनिधि गएर त्यो कति राखेको हो कति राखेको छैन त्यसको मोनिटरिङ सुपरभिजन गर्ने सोच राखिएको छ। र जहाँसम्म लाग्छ मैले धेरै कुराहरूको जवाफ दिएँ होला। अझै यहाँहरूको जिज्ञासा केही छ भने तपाईँहरूसित पछिको दिनमा म भेटेर यहाँ भएका कुराहरू, तथ्याङ्कहरू, थर्ड वेभलाई के हुँदैछ, सबभन्दा ठुलो कुरो चाहिँ शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो। जबसम्म स्वास्थ्यमा सरकारले खर्च गर्न सक्दैन, जबसम्म स्वास्थ्यमा चाहिँ निमुखा जनताले चाहिँ राम्रो किसिमको सुविधा पाउन सक्दैन, केही हुनेवाला छैन। शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्व भएको हुँदाखेरि यहाँ धेरै चिज परिवर्तन गर्नुपर्नेछ। यहाँ यसको भौतिक पूर्वाधार, यहाँको जनशक्ति, यहाँ यसमा चाहिँ धेरै इक्विपमेन्ट्सहरूको कुरा, हस्पिटलको चाहिँ भवनहरू धेरै कुरा थप्नुपर्ने भएको हुँदाखेरि राज्यले, सरकारले गम्भीर भएर स्वास्थ्यमा चाहिँ अहिले भएको बजेटभन्दा पनि बढी बनाउनुपर्छ। र अर्को कुरो कोभिड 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 मात्र होइन कि हामीले नन कोभिडलाई पनि यसलाई गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। अहिले हेर्ने हो भने अलिकति मुभमेन्ट हुने बित्तिकै नन कोभिडको अपरेसन गर्ने व्यक्तिहरू धेरै आएको हुँदाखेरि कोभिड र नन कोभिडलाई प्यारलली गएर चाहिँ स्वास्थ्य क्षेत्रमा विकास गर्नुपर्छ जस्तो लागेको छ। यसमा सुधारको लागि यहाँहरूको अपेक्षा अझै के के सुधार गर्नुपर्छ हस्पिटललाई र एउटा सर्ट टर्म र लङ टर्मको जे भए पनि एउटा प्लान बनाएर जान सकेको खण्डमा राम्रो हुने। र अहिले भनेको चाहिँ जबसम्म हामीले पब्लिक हेल्थलाई स्ट्रेन्थेन गर्दैनौँ, प्राइभेटलाई रेगुलेट गर्दैनौँ, हुनेवाला केही पनि छैन। पब्लिक भनेको राम्रो भएको खण्डमा मात्रै चाहिँ प्राइभेट कन्ट्रोल हुन्छ। यो चिजलाई मनन गरेर सरकार गम्भीर भएर लाग्ने कुरो जानकारी दिँदै जहाँसम्म लाग्छ मान्यज्यूहरूले दिएको जिज्ञासा मैले पुरा गरेँ होला। केही छुटेको छ भने पछि दिने शर्तमा यति भन्दै यहाँहरूसित बिदा हुन्छु। धन्यवाद।